वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण ज्योज्यो, आले, नाना, आङा, लामागुरु, ताम्बा, गाम्बा र पत्रकार मित्रहरूमा कार्यक्रम सञ्चालक म घिसिङ यहाँहरू सबैलाई अनुरोध थाहा गर्न चाहन्छु। यस घिसिङ समाजले आफ्नो कला, संस्कृति, संस्कारलाई जोगाउनको लागि हामीले सकेसम्म हाम्रो संस्कारलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले पनि यस घिसिङ समाज गरिदिनु, मलम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूबाट क्षमा बालेर यस वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। साथसाथै ताम्बाहरूबाट पनि साङसेबेन गरिदिनु हुन म सम्पूर्ण ताम्बाहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबैजना उठेर ताली बजाएर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
शुभ कार्य सुसम्पन्न र अर्थपूर्ण हुनको लागि अब शुभ मङ्गल पाठ गर्न गइरहेको छु। छोटो गर्छु। ओम नम जे नम द र जे लुन्डो बे ट जे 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 न जे ब ये संगे जे द गे द ब बे जो कुन ल ज ज द ज ट जे शो डुमी गे बो ज दे दुन दो गो जम बे गेम ब गे ड ब दम ब कुन ल गो ब गे जे ड ब जे नु बो तर ब च ड ब द नि चिम जेन दम जे ल बो थ बे ब यि जिम जे ब च र ड ब दे चिन जाङ दे बे ट जे ब बे व दे र श ब गे ल ज ज लो चम्बल जे न ब दे दु जे जिन जे रे जे वाङ गुन बो जम बे ब ल स यि नि बो डि ब नम र जे न गै नि बो ब ज गुन दो सङ कुत ब ल दुर जे बे ब र लो जे दङ न बो द व र डि नि म ये छ जे ले नम ट जे ब गे जो छ जो सम ब गे ल छ ज लो रिन जे दु जो ट जे च गे न्या दु जोङ बो स ल गे वाङ क म ल ङे ड दुन द गुन ज ब बे ओ मि न ग्या जे वाङ गे र को लो दे रिन जे द जो गे गे ज जे जन छ दे ग्या लो छु जे गे गे म गे सो ङो जिम बे ब बे ओ।
आजको यो विशेष अवसरमा यहाँहरूको उपस्थितिले हामी सबैको प्रेरणादायी बनेको छ र पक्कै पनि आजको यो उपस्थितिले हामी सबैको प्रेरणादायी बनेको छ र पक्कै पनि यो उपस्थितिले हाम्रो समाजलाई थप ऊर्जा र हौसला प्राप्त भएको छ। यहाँहरूको यो साथ र माया सधैँभर रहने र समाजले पनि सधैँभर आत्मसात गर्ने विश्वास व्यक्त गर्दै यहाँ आफ्नो व्यस्तताका कारण पनि बावजुद पनि यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका हाम्रा वंश, हाम्रा कुलका दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम भन्दै फेरि पनि लसो फ्याफुल्ला धन्यवाद।
आदरणीय अध्यक्ष एलबी घिसिङज्यू र आजको प्रमुख आकर्षण हाम्रो नेपाल घिसिङ समाजका सांस्कृतिक चोहो अर्थात् हामीले ह्युलठिमला चोहो भनेको छौँ। उहाँलाई हाम्रो ह्युलको चोहोको रूपमा हामीले दोस्रो राष्ट्रिय भेलाबाट हामीले स्थापना गरेको थियौँ र आदरणीय चोहो हेमबहादुर घिसिङज्यू, यसै गरी हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो लामा गुरु आचार्य थुप्तेन लामाज्यू, यसै गरी हाम्रो निवर्तमान अध्यक्ष विशिष्ट अतिथि नेपाली सेनाका पूर्व कर्णेल कुमार सिंह घिसिङज्यू, यसै गरी विशिष्ट अतिथि हाम्रो नेपाल तामाङ घेदुङको सहअध्यक्ष तथा नेपाल घिसिङ समाजको पूर्व अध्यक्ष कुमार सिंह घिसिङज्यू। हाम्रो यहाँ दुईजना कुमार सिंह घिसिङज्यू हुनुहुन्छ, एउटा घेदुङको सहअध्यक्ष र एकजना नेपाली सेनाका पूर्व कर्म साहब हुनुहुन्छ। र यसै गरी हाम्रो सल्लाहकार आदरणीय हुकुम बहादुर घिसिङज्यू, यसै गरी हाम्रो संस्थाको संस्थापक सचिव तथा तामाङ समुदायकै इतिहासमा पहिलो पटक एनआरए भन्नेको त यहाँले सुन्नु भएको छ, एनआरए भनेर चाहिँ संसारभरि गैर आवासीय नेपाली सङ्घ चाहिँ स्थापना भएको थियो, तर हाम्रो तामाङबाट कोही पनि त्यसको अध्यक्ष बनेको थिएन। हाम्रो घिसिङ समाजको संस्थापक सचिव हाम्रो उज्जवल कुमार घिसिङज्यू टर्कीमा पुगेर टर्कीका सम्पूर्ण नेपालीहरूलाई उहाँले गैर आवासीय नेपाली सङ्घमा आबद्ध गरे उहाँ अध्यक्ष बन्नुभएको छ। उहाँ तामाङ समुदायकै पहिलो एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ र आजको विशिष्ट अतिथि। यसै गरी हाम्रो छोरी चेलीबाट यहाँ सुनपति घिसिङ छोरी चेलीहरूको तर्फबाट हाम्रो बहिनी आउनुभएको छ लालमाया घिसिङज्यू र हाम्रो आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, अहिले इन्जिनियरिङ क्याम्पस भक्तपुरमा उहाँ अध्यापन गराइरहनु भएको छ। हाम्रो इन्जिनियर लगायत यहाँ हाम्रो अतिथि तथा पूर्व पदाधिकारी, पूर्व केन्द्रीय समितिका साथीहरू र उपस्थित आजीवन हाम्रो यस संस्थाको आजीवन सदस्यज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म यहाँहरूलाई लासो फ्याफुल्ला टक्राउन चाहन्छु। लासो फ्याफुल्ला।
चिन्तकहरूलाई म पनि स्वागत गर्न चाहन्छु र फ्याफुल्ला। र मेरो प्रतिवेदन सुरुभन्दा गर्नुभन्दा अगाडि मलाई जस्तो सम्झना आयो, एउटा चिनिया दार्शनिक महान विचारक कन्फ्युसियस, उहाँको विचार एउटा को सानो पाटो मैले यहाँ राख्न चाहेँ। उहाँले भन्नुभएको छ आफ्नो विचारमा कि एक वर्षलाई विचार गर्ने हो भने धान रोप, 10 वर्षले विचार गर्ने हो भने रुख रोप, दसौँ वर्ष सयौँ वर्षलाई विचार गर्ने हो भने त्यसमा लगानी गर्ने हो भने शिक्षामा लगानी गर्ने। मैले यो कुरो किन यहाँ जोडेँ भने अघि बाबुजीले भन्नुभयो हाम्रो घिसिङको इतिहास, हाम्रो धरोहर डिस्टिङ्क्ट छ, प्रष्ट छ अरू तामाङहरूको भन्दा। त्यसैले we are very proudful, हामी यसमा गर्व छौँ। र यो समाजले के विचार गरेको छ भने हाम्रो ठुङ्सा, हाम्रो उद्गम स्थललाई कसरी जीर्णोद्धार गर्ने हो, जसो गर्दाखेरि यसलाई कसरी अस्तित्वमा ल्यायौँ भने हाम्रा भावी सन्ततिहरूले यसलाई चाहिँ एउटा ऐतिहासिक स्थलको रूपमा यसलाई मान्नेछन्। र यो विचारलाई यहाँहरूले पनि मनन गरिदिनु हुनेछ भन्ने मैले आशा गर्दै।
आज मैले यस साधारण सभा समक्ष संक्षिप्त आगामी कार्ययोजना अध्यक्षज्यूको अनुमतिबाट प्रस्तुत गर्न चाहन्छु र केही कुरा मैले प्रस्तुत गर्ने प्रतिवेदनमा अध्यक्षज्यूसँग मिल खान सक्छ होला, त्यसलाई मैले क्षमा याचना माग्न चाहन्छु। हाम्रो नेपाल घिसिङ समाजलाई नेपालको नयाँ संविधान बमोजिम सामाजिक सङ्घ संस्थाको विधान बनाउनु पर्ने भएकोले हामीले यो समाजको विधान बनाई पुनः स्वीकृति लिएर आज सोही विधान बमोजिम वार्षिक साधारण सभा भएको स्पष्ट गर्न चाहन्छु। तर यो संस्थाको स्थापना अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, दर्ता भने 2070 सालमा स्थापना भइसकेको हुँदा त्यो स्थापनालाई हामीले सिरोपर गर्दै त्यही स्थापना संस्थाको रूपमा निरन्तर रूपमा संस्थालाई अगाडि बढिरहेको पनि स्पष्ट गर्न चाहन्छु। उपस्थित मान्यज्यूहरू, हामीले यो नेपाल घिसिङ समाज धेरै धेरै कामहरू गर्नुपर्ने जिम्मेवारी छन्। ती कामहरूको कुरा आज गरेर साध्य पनि छैन, तर पनि काम त गर्नै पर्छ। तसर्थ हिजो स्थापना कालदेखि देखेको हाम्रो काम एक नम्बरमा नेपाल ऐतिहासिक थाकथलोको पहिचान गर्ने, खोज अनुसन्धान गर्ने, सम्वर्धन गर्ने, संरक्षण गर्ने त्यस्तो धरोहर हाम्रो राष्ट्रको सम्पदा, पुरातात्विक क्षेत्र, पर्यटन क्षेत्र घोषणा र पुनर्निर्माण गर्ने जस्तो बारेमा हाम्रो आर्किटेक्ट इन्जिनियर नवीन घिसिङज्यूले ताल्च्युली दरबारको खाका प्रस्तुत गर्नुहुनेछ केही छिनपछि। दोस्रोमा हाम्रो कुल पूजा परम्परा गर्नुपर्ने कारण र किन कहाँ कहाँ कुल पूजा फरक पर्ने भयो त्यसको थप अनुसन्धान अध्ययन अनुसन्धान गर्दै हरेक वर्ष हाम्रो कुल पूजालाई समय सापेक्ष बनाउँदै घर घरमा कुल पूजा गर्न सम्बन्धित परिवार दाजुभाइहरूलाई उत्प्रेरित गर्दै जाने। नम्बर 3 मा हिजो एउटै पुर्खाको सन्तान हामी घिसिङहरू अहिले विश्वका विभिन्न मुलुकहरूमा स्थायी तथा अस्थायी बसोबास गर्दै आएको अवस्था छ। त्यसै कारण यी सम्पूर्ण घिसिङहरू दाजुभाइ दिदीबहिनीहरूको एकता गर्दै अगाडि बढ्नुपर्ने हाम्रो मुख्य मार्ग भएकोले यो कार्य पुरा गर्न हाम्रो समाजको जिम्मेवारी हो। यी प्रमुख कार्यहरू हुँदाहुँदै पनि अन्य धेरै मध्ये हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अहिलेसम्म जे जस्तो आर्थिक अवस्थामा छौँ, अब यसलाई पनि समृद्धि घिसिङ अभियानको रूपमा नयाँ खाका बनाएर यहाँहरू समक्ष छलफल परामर्श गर्ने चाहेको र आगामी कार्यदिशाको एउटा अत्यन्तै महत्त्वपूर्ण कार्ययोजना हुनेछ।
वंशावली तयार गर्ने जस्ता मुख्य मुख्य उद्देश्य लिई गठन भएको विशुद्ध नेपाल घिसिङ समाज। 2074 सालको राष्ट्रिय भेलामा पनि म कोषाध्यक्षकै रूपमा रोस्टमै उभिएर यस संस्थाको आर्थिक प्रतिवेदन पेश गर्ने मौका पाएका थिए।
हामी संसारैभरि रहेको घिसिङहरू यहाँ आइदिनु पर्यो, भव्यसँग सफल बनाउनु पर्यो। अहिले हामीले आज एउटा साधारण सभामा पनि हामी सयौँजना यहाँ उपस्थित हुनुभएको छ। अब आउने अधिवेशनमा झन् योभन्दा भव्यताका साथ योभन्दा राम्रोसँग सम्पन्न हुनेछ भन्दै मेरो यो सानो दुई शब्द म यहीँ अन्त्य गर्दै हस्, धन्यवाद। सबैको दिन शुभ रहोस्। हस्, नमस्कार।
पूर्व अध्यक्ष, नेपाल घिसिङ समाजका पूर्व अध्यक्ष श्री कुमार घिसिङज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
तिमी मञ्जुश्री सम्वत 2861 गोनेलाला 8 गते काभ्रे। यस चु गेताङला चोहो रेम्बोर्जे ग्रेन्डोनबो चोहो चुडी ngaछाला चोहो जुगु लामा गुरु ताम्बा गुरु गदे पत्रकार मित्र जुगु देन चुडी विभिन्न ग्लाग्यामसे थेप्काबा घिसिङ झोज्याले नाना आङा then चु ग्लारी मुबा मोकन नेन्बो जुगुता।
दोजी। चु वार्षिक साधारण सभा घिसिङ समाजला दोन्बो चो संस्थाला सभा अध्यक्ष एलबी घिसिङ जोजो थेरङनलासी तिनीला दोन्बो चोहो याङला रिक्सुङला चोहो हेम बहादुर घिसिङ तिनीला प्रमुख अतिथि थेरङनलासी दोन्बो दुगु जम्मन रुक्तावा जोजो आले नाना आङा यार्दन मोकन्दन छाङमदन जम्मदन लसो फ्याफुल्ला। विशेष लासी याङ दोलो याङला गानबा खेखाइबा सेबा गानबा जुगजे सुङजिन्जी याङला वंश याङला घ्युबा याङ गोग्यु रिम्बुर्छेला घ्युबला सन्तान घ्युबला मिरिकला कोला जुगिन्न ngaछanga ती पङ्बा बिसम याङ घिसिङ बिबा याङला नाम मुला नामनुन याङला मिन अनुसारला गेताङ जुगु तामला याङला मिनुन बिमला घेवे सिङिन घेसिङ अथवा दान्ते घिसिङ दखब मुला। घेवे सिङिन बिबा ती हो बिसम कल्याण मित्र बिमला घेवाला कुशल कर्म लाभा ज्याबा ज्याबा गेताङ जुगु स्याङबदन घेसिङ बिमला। खास गरी बिसम घेवे सिङिन गोग्यु रिम्बुर्चेलन अनुसार हिन्बा हिन्सम थेतापछि याङ छोइगेल लामा धुन्डुबला सन्तान हिन्न बिमला तालेसुले हिन्बन हिन्सम याङ धोलो बिजिन्जी याङ स्यार लो नुप ज्याङ ग्ला ग्लारी जम्मन ग्लारी ठामसी सुसै याङ घिसिङ हिन्न याङ घिग्नुन हिन्न। थेतापछि याङ छोइगेल बिमला याङला छोइगेल बिबती के बेलामा धर्मराजा है छोइगेल बिबा धर्मराजा लामा धुन्डुबलन भङसन तालासुले हिन्समी थेरम्ब याङला मिन्नुन याङला अति ज्याबा मुला मिन्नुन थे मिङसे लाबा सेलासी याङ कुशल कर्म लाबा अकुशल कर्म त ख्लाबा घेवै घेजुको स्याङबला नामनुन हरम्ब मुला याङला मिन्नुन हरम्ब थोपा मुला याङदा छन्नुन हरम्ब थोपा मुला याङदा थेतापछि चु जम्बुलिङरी चु जानुन सुसैनुन याङ घिसिङ घिक्ता दोला याङला मेमेसे चु गोग्यु रेम्बोचे ग्यामसे ग्याल्से छोइगेल लामा दुन्डुप ग्यामसे खाबा चु वंशरी मुबा चु सेयन चु सेयोन प्रज्ञा ज्ञान गाते मुला वदला मिङ थोपसिलासी दारे म्याङ घिसिङ गिक्तासिन पहिला ngacha चाहिँ घेदाङ झ्याबा झ्याबा घेदाङ सँगै ngacha भ्रादवा बिबला तामला भएन। अनि धोलो बिबरम्बा याङला घिसिङला छोइगेल लामा धुन्डुपसे तेन्बा चोहो याङला कुल्ला चोहो चाहिँ फापचेरेसी बेबमुला नि। फापचेरेसी बेब तिग हो बिसम दुईसुम साङ्गे मुला त्रिकालला बुद्ध दुईसुम साङ्गे त्रिकालला बुद्ध कादला चाहिँ निङजे बेमुला करुणाला प्रतीक चाहिँ जम्मन बुद्धला चाहिँ करुणाला प्रतीक चाहिँ किन चाहिँ अनि फापचेरेसी ताब मुला। फापचेरेसीला खोर गाते ताब मुल्दैन फेरि ती मलाई याङदा फापचेरेसी ती बेसम याङ घिसिङ ते दाइन चु संसारला प्राणी दन तेन मुला तासेनु याङला चो ताबसे फापचेरेसीला कोर्री याङसे सेदोजी याङसे गोदोजी। फापचेरेसी बेबते ती मलाई महाकरुणाला निङजे छेम्बोला थे चोहो साङ्गे ताब मुला थे ताबसे याङदा निङजे देशे आताला नि घिसिङ समाज एकता तथा विकास लाभला लागि चोहो निङजे माया दया करुणा से देताला आताला याङदा तिक्तो जे बिसम थेला खरी तिक मुला बिसम रिक्सुम मुला रिक्सुम गोन्बो बिमला याङसे रिक्सुम गोन्बो तिक मुला बिसम झाम्बे याङ मुला थेला ngam दिजी झाम्बे याङ चाहिँ प्रतीक तिक हो बिसम प्रज्ञा ज्ञानला प्रतीक ताब मुला याङदा तिक्तो जी बिसम माया दया करुणा देशे आतालाई याङदा ज्ञान तोजी तोले याङला आदरणीय अध्यक्ष ज्यूले सुङजी याङला कुमार ज्यूले सुङजी याङ शिक्षा बिना ज्ञान बिना प्रज्ञा बिना जो संसारी तिकै लाभ राख्नु मलाई ज्ञान बिब चाहिँ तिको बिसम अन्धकार त लाभो आछ्याबा आछ्याबा त बेङबन निब झ्यावा झ्यावा त स्याङबला लागि याङ त ज्ञान आवश्यकता ताब मलाई थे ताब स्याङसे ज्ञान न भगवानै चिन्ता तोजी थे दर्शन तिक सुङब मलाई थे कुरा याङसे अध्ययन लातोजी थे तरिकले।
एलबी घिसिङजी भाइ, त्यस्तै गरी हाम्रो यो सभाको चाहिँ प्रमुख अतिथि चो हेमबहादुर घिसिङ भाइ उपस्थित, ड्यासमा उपस्थित सम्पूर्ण मान्यजनहरू र उपस्थित सम्पूर्ण चाहिँ दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी अरू सम्पूर्ण पत्रकार मित्रहरूमा म धनकुटाको पहिलो घर धनकुटा, अहिले स्वयम्भू बस्ने कुमार सिंह घिसिङको हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब यो धेरै कुरा गरेर केही छैन, सम्पूर्ण कुराहरू हाम्रा पूर्व अध्यक्ष भाइहरूले राम्रोसँग विस्तृत रूपमा चाहिँ वर्णन गरिसक्नुभयो। साथै चाहिँ नि अब हाम्रो अध्यक्षज्यूले चाहिँ नि कार्यपत्र पेश गर्नुभयो र महासचिवले, कोषाध्यक्षले आफ्नो आफ्नो कार्यपत्र सम्पूर्णले चाहिँ नि पेश गर्नुभयो। सोही अनुसार चाहिँ नि अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ नि स्वाभाविक रूपले चाहिँ नि हामीले सोचिहाल्छौँ। अब कुरा खासमा केही छैन, त्यही हो, हामी घिसिङ सम्पूर्ण विश्वभरिको घिसिङले अघि चाहिँ नि उसले भने जस्तै, हाम्रो एलबीले भने जस्तै, एलबी घिसिङजीले भने जस्तै हामी ताल्च्युको घिसिङ हो। यो बारेमा चाहिँ सम्पूर्ण हाम्रो जे जति भेट हुन्छ घिसिङलाई चाहिँ नि हाम्रो शाखा सन्तानलाई सबैलाई त्यो चाहिँ अवगत गराउनु पर्यो। दोस्रो कुरो शिक्षा, अघि नै भनिसकेँ, शिक्षामा हामी चाहिँ जहाँसुकै होस् जेसुकै होस् त्यसमा चाहिँ विशेष जोड गरेर अगाडि बढ्नु पर्यो। तेस्रो कुरो यो समाज अथवा सङ्गठन राम्रोसँग अगाडि बढ्नका लागि आखिरीमा त आर्थिक स्रोतकै कुरा आउँदो रहेछ। आर्थिक स्रोत सङ्कलनमा चाहिँ कुनै कन्जुसाइ हुनु भएन, त्यो चाहिँ राम्रोसँग चाहिँ स्रोत जम्मा गर्नु पर्यो। र यो अन्तिम जम्मा हामी कहिल्यै पनि चाहिँ नि उसमा चाहिँ विवादमा नफस्ने गरी पारदर्शिता अपनाउनु पर्यो। यति भएपछि हाम्रो घिसिङ समाज स्वाभाविक रूपले चाहिँ विश्वको घिसिङ समाज घिसिङलाई चाहिँ हामी एकबद्ध गरेर चाहिँ अगाडि बढाउन हामी कोसिस गरौँ। र यो अहिलेका चाहिँ नि हाम्रो कार्य समितिका चाहिँ साथीहरू छ, अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको साथीहरूलाई आउने कार्य राम्रोसँग सफलता साथ र गर्नुपर्ने काम धेरै छ। हामी त खास गरी हरेक चिज हाम्रो अलिखित इतिहास छ, अलिखित इतिहासलाई लिखितमा उतार्नलाई धेरै गाह्रो छ, कति चाहिँ नि अब चाहिँ अप्ठ्यारो आउँछ र पनि सबैले दिनरात अहिलेसम्म मेहनत गरेर अगाडि बढिरहनु भएको छ, बढिरहनु हुनेछ भन्ने चाहिँ म विश्वासका साथ यो कार्य समितिलाई र साथै चाहिँ हाम्रो चाहिँ घिसिङ समाजको चाहिँ जे उद्देश्य छ त्यो उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। थुजुचे।
अध्यक्ष पूर्व कर्णेल कुमार सिंह लामाज्यूले छोटो मन्तव्य राखेर जानुभयो। अब मन्तव्यको अन्तिम चरणमा छौँ। आजको यस वार्षिक साधारण सभाको प्रमुख अतिथि हेमबहादुर घिसिङ हाम्रो सांस्कृतिक चोहोलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
हामी यतिले मात्रै हाम्रो घिसिङको हुँदैन, अझै हामीले सम्बोधन गर्नुपर्छ। अहिले ग्लोबल हिरो घिसिङै हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्छ। संसारलाई घिसिङलाई पहिचान दिने सुभाष घिसिङलाई नसम्झिरहन सकिँदैन। त्यसैले उहाँहरूलाई पनि हार्दिक अभिवादन। फ्याफुल्ला लासो। हामी घिसिङ समाज किन आवश्यकता, यसको प्रक्रिया कसरी हामीले कहिलेदेखि सुरु गऱ्यौँ भन्ने कुराहरू हाम्रो महासचिवज्यूले सविस्तार सबैले गरिसक्नुभयो। विभिन्न प्राविधिक कुराहरू कसरी यो ठाउँसम्म आयौँ भन्ने कुराहरू सबै भनिसक्नुभयो। मैले चाहिँ एउटा कुरा भन्न खोजेको कुरा के हो भने हामी घिसिङहरू तालचुगढीमा थियौँ। तालचुगढी कहाँ पर्छ? रामेछाप जिल्लाको दोरम्बा गाविसमा पर्थ्यो, अहिले दोरम्बा गाउँपालिकामा पर्छ। त्योभन्दा अगाडि घिसिङहरू कहाँ हुनुहुन्थ्यो त? किन हाम्रो चाहिँ ताल्चु रह्यो? दोलखा जिल्लामा पनि लामाबगर गाउँपालिकामा ताल्चु भएको या दाल्छा भएको घिसिङ ठुलो समाजमा रहेको भन्ने कुराहरू हाम्रो महासचिवले भन्नुभयो। तर घिसिङहरूले भन्दाखेरि चाहिँ आफूले के भन्छन् भने हामी शेरगङबाट आएको हो। शेरगङ भनेको चाहिँ सूर्यको किरण लाग्ने डाँडो, पहिलो उदाउँदाखेरि लाग्ने डाँडोलाई तामाङले शेरगङ भन्छ। त्यो कहाँ छ त भन्दा नेपालको सन्दर्भमा चाहिँ गौरीशङ्कर हिमाललाई भन्दो रहेछ, तर एसियाको सन्दर्भमा चाहिँ चिनको तिब्बत प्रान्तको शेरगङ भन्ने जिल्लामा पर्दछ। तर त्यो नक्सामा चाहिँ अहिले हाम्रो कालापानी लिपुलेख भने जस्तै विवादित, नेपालले पनि त्यो नक्सामा राखेको छ, भारतले पनि कालापानी लिपुलेख भारतको नक्सामा राखेको छ। त्यस्तै चिनले पनि त्यो शेरगङ चिनको नक्सामा राखेको छ, भारतले पनि त्यो शेरगङ भारतको नक्सामा राखेको छ। भारतले चाहिँ त्यसलाई अरुणाचल प्रदेश भन्दो रहेछ, चिनले चाहिँ शेरगङ भन्दो रहेछ त्यसलाई। त्यहाँ तामाङ जिल्ला, तामाङ सिटी, तामाङ भिलेज, तामाङ गुम्बा आदिहरू पनि छन्। त्यसैले त्यसलाई पनि त्यहाँबाट पनि आएको हो कि हामी घिसिङ भन्न खोजेको मैले के भने त्यहाँसम्म पनि घिसिङ फैलिएको छ भन्न खोजेको। घिसिङ त्यहाँ मात्र थिएन, घिसिङ आज सरसर्ती खोज्ने भन्दाखेरि पूर्व यो हिमालय खण्डमा धेरै ठाउँमा घिसिङहरू फैलिएर बसेको भेटिएको छ, देखिएको छ। यो पछिल्लो चरणको कुरा मात्र हामीले गरिरहेका छौँ। कहाँदेखि गरेका छौँ? ताल्चुगढीबाट मात्र गरेका छौँ। ताल्चुगढीको राजाले छोडेको त 248 वर्ष त भयो, 1824 को कुरा हो। विक्रमसम्म त 1824मा पृथ्वीनारायण शाहसँग लडाइँमा लड्दाखेरि हाम्रो राज्य च्युत भएको हो। अन्तिम राजाको नाम के थियो त?
खोज्नुपर्ने विषय यो। मैले बुझेसम्म चाहिँ अन्तिम राजाको नाउँ मानसिंह घिसिङ हुनुहुन्थ्यो। उहाँको चाहिँ आफ्नो राज्य र जनताको निमित्त लड्दा लड्दै सिन्धुलीको चाहिँ खनिया खर्क भन्ने ठाउँमा शहादत प्राप्त गर्नुभयो, जो अहिले बाहुनहरूले चाहिँ रतनचुरा भन्छ त्यसलाई, त्यो जहाँनिर चाहिँ भएको ठाउँ तामाङले चाहिँ हिर्दिङ भन्छ, त्यही एउटै ठाउँलाई भन्छन्। 1824मा त अङ्ग्रेजसँग पो लडेको थियो त, कहाँ पनि तामाङसँग लडेको थिए। यो इतिहासकारले खोज्नुपर्ने विषय, बाहुन क्षेत्रीयहरूको इतिहासकारले गुमनाम पारेको कुरा के हो भने अङ्ग्रेजहरू त खानै नपाएर लडाइँमा हारेको होइन, रासन उसको चाहिँ ल्याउन नसकेर सिन्धुली गढीको चाहिँ तल्लो गढी भन्छ या चाहिँ पौवा भन्दो रहेछ, त्यो ढुङ्ग्रे भन्ज्याङबाट माथितिर आउनै सकेन। त्यहाँदेखि उनीहरू फर्केर गए। उनीहरूको बन्दुकले काम गरेन, तोप गोलाले काम गरेन, किन बाटो विकट थियो। उनीहरू 4 दिनदेखि भोकै भए, त्यसै उनीहरू खान नसके, खानै नपाएर उनीहरू चाहिँ पछाडि फर्कनु पर्यो। त्यसपछि त्यो हतियारसँग तामाङहरू तामाङ घलेसँग चाहिँ लगातार 2 दिन लड्यो। त्यो लडाइँ भएको ठाउँ हाम्रो तामाङको सेना, के अरे घिसिङको सेना 3 मुरी नुन खाने सेना थियो। त्यो अहिले पनि ठाउँ छँदैछ, 3 मुरे नुन भन्छ त्यहाँ। तामाङको चाहिँ त्यहाँ एउटा चाहिँ ठुलो घिसिङको चाहिँ गढी थियो, सेनापति, त्यसलाई चाहिँ अहिले पनि कोटगाउँ भन्छ। त्यो 3 पाटन गाउँपालिकाको वडा नम्बर 2 भीमस्थानमा पर्छ। अहिले पनि त्यो घिसिङको कोट भनेर राखी छाडेको छ, त्यत्रो एउटा किल्ला गाडेर राखी छाडेको छ। खोज प्रयास गरौँ। मान्छेले कैयौँ वर्ष पुरानो कुरा गर्छ, हामीले 248 वर्षको हाम्रो अन्तिम राजाको कुरा गर्न सकेनौँ, खोज्न सकेनौँ। आज भौतारिएर तैपनि हामी घिसिङ समाजले राजा त कहाँबाट थाहा भएन, अझ गरौँ भनेर हामीले यो घिसिङ समाजको स्थापना गर्नुभएको भन्ने कुरा एकदम ठिक। धेरै वर्ष पुरानो दरबारहरू भग्नावशेषको रूपमा भेटिएको छ, तर हाम्रो 248 वर्षको भग्नावशेष भेटिएको छैन। किन नामेट गर्यो सरकारले। यो सरकारले हामीलाई चाहिँ त्यति बेला त के अरे नामेटै यो अस्तित्वै रहन नदिने गरेर 1910मा मुलुकी ऐन बनायो, त्यसमा मासिने जात राख्यो, हामीलाई कस्तोसम्म व्यवहार गर्यो। यो मैले भनेको होइन, त्यो 1910को मुलुकी ऐनमा सबैले पढ्न सकिन्छ। अहिले त युट्युबमा आउँछ नि, पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हाम्रो खेत बारीहरू सारा चाहिँ लुटिए, सम्पत्ति लुटिए, गाई भैँसी गरगहना त्यति बेलाको सम्पत्ति हुनुहुन्थ्यो त्यो सबै लुटिए र प्रतिकार गर्नेलाई मारिन्थ्यो, प्रतिकार नगर्नेलाई दास बनाइन्थ्यो। त्यसरी हामीलाई चाहिँ च्युत गर्यो। तर हाम्रो बाउ बाजे पुर्खाहरूले जङ्गलमा लगेर कता कता टाढा टाढा यो शासकहरूबाट छल्दै संसारको धेरै ठाउँमा हामीलाई पुर्याउँदै हामीलाई बचाउनु भयो। अहिले त्यो वंशको हिसाबले हामीसँग छ। तपाईँ हामीसँग सबै घिसिङ हो, हामी घिसिङ त्यो राजाको खाल हो, मानसिंहको खाल हो। हाम्रो पुर्खाहरू आफ्नो राज्य र जनताको निमित्त लड्दा लड्दै शहादत प्राप्त गर्नुभएको सन्तान हो। त्यसैले हामीले त्यो कुराहरू खोज्नुपर्छ, इतिहासमा दर्ज गर्नुपर्छ। हामीले राजा च्युत गर, अहिले नै लखटियालाई हामीलाई नै राजा बनाऊ भन्न खोजेको।
म यहाँ यो सभा अन्त गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने, सुन्नुहोस् सुन्नुहोस्, स्यार्की घ्यालसला घिसिङ बब रुइगी फोला चेरी जो, त्यो भनेको तपाईँहरू सबैले बुझ्नुभयो होला होइन? अघि स्यार्कीको कुरो आयो। हामी सबै युनाइटेड हो, हामी एकत्रित हुनुपर्छ र आजको यो सारांश हामी डिभाइडेड हुनु हुँदैन। हामी विभाजित भयौँ भने जुन हाम्रो लक्ष्य छ ताल्चु गढीलाई एउटा ऐतिहासिक स्थल बनाउने, हाम्रो सन्ततिहरूको लागि एउटा ऐतिहासिक एउटा शिक्षालय बनाउने, अघि हाम्रो आर्किटेक्टले राम्रो अवधारणा प्रस्तुत गर्नुभएको छ, त्यसलाई साकार गर्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्यलाई साकार गराउनको लागि we must be united, हामी एकत्रित हुनुपर्छ। एक नम्बर कुरो। दुई नम्बर कुरो, I am really impressed, म एकदमै खुसी छु आज कि यो समाजको अन्तर्घुलान, अन्तर्घलान भन्छ नि, अन्तर्घुलान, यो अन्तर्घुलानभित्र यो हाम्रो घिसिङ समाजको अन्तर्घुलानभित्र मैले यहाँ यो प्रत्यक्ष छ, लुकाउने कुरो भएन। यो भित्र प्रेम छ, सद्भाव छ, हार्दिकता छ। तपाईँहरूको यो हार्दिकता, सद्भाव, भातृत्व, प्रेम, यसलाई हामीले कन्टिन्यू राख्नुपर्छ, यसलाई किप it up, यो हामी सबै यसमा लागौँ। अन्तमा यो प्रोग्राम सफल पार्न हरेक क्षेत्रको मेरो कार्य समितिका साथीहरू, बाबु भाइ, हाम्रो कुमार भाइहरू, उहाँको योगदान अनि हाम्रो बौद्धिक साथीहरूको मन्तव्यहरू आएछ, त्यसलाई चाहिँ हामी अनुसरण गर्दै र यो समाजलाई पुनः हामी, म ताप्लेजुङको, म सिन्धुलीको त्यसो भन्यो भने यो अलिक दारिद्रिक मानसिकता हुन्छ जस्तो मलाई लाग्छ। र यसलाई युनाइटेड बनाउनको लागि we are ताल्च्युले घिसिङ भन्ने आजदेखि सुरु गरौँ अनि त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ। त्यो लक्ष्यलाई पुग्ने हामी अठोट गरौँ। यो खालि घिसिङ समाजले मात्रै गर्ने होइन, हामी इच एन्ड एभ्री इन्डिभिजुअलको ड्युटी आजदेखि हामी सम्झौँ र यहाँहरू सबैको योगदानलाई, यो तपाईँहरूको सबैको पार्टिसिपेसनलाई एप्रिसिएट गर्दै म धन्यवाद दिँदै, आभार व्यक्त गर्दै यो सभा यहीँ अन्त भएको घोषणा गर्दछु। थुजेछु।